जय श्री कृष्ण, जय श्री राधे। समादरणीय श्रद्धालु भक्त सज्जन वृन्दहरू, यहाँलाई स्वागत छ म पण्डित बालकृष्ण अर्यालको तर्फबाट। समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, आज मिति 2081 साल बैशाख 28 गते शुक्रबार, तदनुसार इस्वी सम्वत 2024 मे 10 तारिक, आज अक्षय तृतीया। आजको दिनमा गरेको कर्म कहिल्यै क्षय नहुने भएको कारणले गर्दा आजलाई अक्षय तृतीयाको रूपमा मनाउँदै आएका छौँ र अक्षय तृतीयाको रूपले मान्दै पनि आएका छौँ। समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, सर्वप्रथम त आजको दिनको विशेषता के के छन् त, के कारणले गर्दा आजको दिनलाई अक्षय तृतीया भनिएको हो, यसको पौराणिक मान्यता के के छन्, के के कुन कस्ता कस्ता प्रकारले आजको दिनलाई हामी सम्झन सक्छौँ, सबैभन्दा पहिला म यहाँलाई यस विषयमा जानकारी गराउनेछु। समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, सृष्टिको आदि भएको दिन, सृष्टिको शुभारम्भ भएको दिन, जुन दिनबाट सृष्टिको शुभारम्भ भएको थियो, त्यसैगरी सत्ययुग त्रेतायुगको पनि जुन दिन शुभारम्भ भएको थियो, यसै दिनको नाम हो अक्षय तृतीया। आजैको दिनबाट यो संसारको सृष्टिको उदय सँगसँगै सत्य त्रेता आदि गरेका युगहरूको पनि शुभारम्भ भएको कारणले गर्दा आजको दिनलाई यति महत्त्वपूर्ण दिनको रूपमा लिएको छ, अक्षय तृतीयाको रूपमा। र समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, आजैको दिन भगवान श्री नरनारायणले यो धराभूमिमा प्राकट्य हुनुभएको दिन हो। भगवान श्री नरनारायण यो धराभूमिमा प्राकट्य भएको दिनको रूपमा पनि अक्षय तृतीयाको दिनलाई लिइन्छ। त्यसकारणले पनि आजको दिनमा गरेको शुभ कर्म र कर्महरू अक्षय पुण्य प्राप्त हुने मान्यता शास्त्रमा वर्णित छ। र आजैको दिन यो पृथ्वीको उद्धारका निमित्त र पृथ्वीमा क्षत्रियहरूको विनाश गरेर समग्र क्षत्रियहरूप्रति 21 कुलसम्म आफ्नो अस्त्र शस्त्र तपोबलले यो पृथ्वीको राज्य गर्न, पृथ्वीमा राज्य गर्ने परम वीर योद्धा साक्षात भगवान श्री परशुरामको पनि त्यसै दिन यानि कि आजैको दिन अक्षय तृतीयाकै दिन जन्म भएको, प्राकट्य भएको भनेर चाहिँ शास्त्रमा वर्णिन्छ र आजको दिनलाई विशेष गरेर परशुराम जयन्तीको रूपमा पनि मनाइन्छ। अक्षय तृतीया सँगसँगै परशुराम जयन्तीको रूपमा पनि आजको दिनलाई मनाइन्छ। भने यसै गरी भगवान श्री हयग्रीवले पनि यो धराभूमिमा आजैको दिन भगवानको पनि प्राकट्य भएको शास्त्रमा वर्णन छ। हयग्रीव अवतार रूप धारण गरेर भगवानले हयग्रीव नाम हैहय वंशीय राजाहरूलाई उद्धार गरेको कथा आउँदछ। देवी भागवत अनुसार जब भगवान श्री नारायणले आफ्नी अर्धाङ्गिनी लक्ष्मीलाई एकोहोरो हेरेर हाँस्नुभयो, लक्ष्मीले ठान्नुभयो मेरो प्रभुले मभन्दा अरू कोही राम्री मान्छेलाई देख्नुभयो होला, कोही राम्री कन्यालाई देख्नुभयो होला, त्यही भएर मन नराम्रो लागेर मेरो प्रभुले मलाई देखेर हाँस्नुभयो। यस्तो प्रकारको मनमा जब भाव पैदा भयो लक्ष्मीको, र लक्ष्मीले सोचिन् मभन्दा राम्री देखेर पक्कै प्रभु हाँस्नु भएको हो, प्रभुलाई श्राप दिन्छु, हे प्रभु, हे नारायण, हजुरले मलाई नराम्री देखेर मलाई उपहास गरेर हजुर हाँस्दै हुनुहुन्छ, मलाई लाग्यो पक्कै हजुरले मभन्दा राम्री कोही देख्नुभयो, त्यसकारणले हजुरले मलाई हेरेर जो हाँसिरहनु भएको छ यो शिर हजुरको काटिनु परोस् भनेको हुनाले काटियो अघि शिर विष्णुजीको लक्ष्मीजीको श्रापले। लक्ष्मीले दिनुभएको श्रापको कारणले भगवान नारायणको शिर काटियो र पछि तिनै शिर काटिएको नारायणलाई घोडाको शरीर ल्याएर जोडेर अनि भगवानलाई जागृत गराएर भगवानले हयग्रीव अवतार रूप धारण गर्नुभएको थियो आजैको दिन, यानि कि अक्षय तृतीयाको दिन। यसरी शास्त्रमा वर्णन गरिएको छ आजको दिनलाई। र समादरणीय श्रद्धालु भक्त सज्जन, आजका दिनहरू धेरै महत्त्वपूर्ण छन्। आजको दिन भगवान कृष्ण द्वैपायन भगवान श्री व्यासले महाभारत नाम गरेको ग्रन्थलाई लेख्नु भएको दिन पनि आजैबाट हो, आजैको दिन हो। आजैबाट उहाँले शुभारम्भ गर्नुभएको थियो महाभारत अक्षय तृतीयाको दिनबाट महाभारत ग्रन्थ लेख्न शुभारम्भ गर्नुभएको थियो। भने काहीँ कतै शास्त्रमा आजको यो दिन यानि कि अक्षय तृतीयाको दिनलाई विशेष गरेर भगवान शिव र हिमालय पर्वतकी पत्नी मेनकाको कोखबाट जन्मिएकी हिमालय पुत्री पार्वतीको विवाह पनि आजैको दिन भएको, अक्षय तृतीयाको दिन नै भएको भन्ने प्रचलन शास्त्रमा भेटिन्छ। आजैको दिन भगवान शिव र पार्वतीको पनि विवाह भएको हुनाले यस्तो पावन पवित्र अक्षय तृतीयालाई यसरी शास्त्रमा वर्णित गरिएको छ। र अब यो त भए अक्षय तृतीया आजको दिनमा इतिहासमा हाम्रा धर्मशास्त्रहरूमा कसरी सम्झिएको छ त, कसरी लिएको छ त, मैले यसको बारेमा यहाँलाई जानकारी गराएँ भने अब आजको दिन हामीले के के गर्नुपर्दछ त यो बारेमा जानकारी गराउँदछु। सर्वप्रथम त बिहान प्रातःकालमा हामी जब उठिसकेपछि आफ्नो नित्य कर्महरू गर्नका निमित्त सम्भव हुन्छ भने वैशाख महिना अति पावन पवित्र महिना, गङ्गा आदि गरेका ताल तलैयामा गएर स्नान गरौँ। शुद्ध मनले, पवित्र मनले, पवित्र भावले भगवान श्री लक्ष्मी नारायणको सेवा पूजा गरौँ, भगवानको आराधना गरौँ। र साथसाथमा आजको दिन विशेष गरेर समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, यो वैशाख महिनाको शुक्ल पक्षको तृतीया, जसलाई रोहिणी नक्षत्रले युक्त भएको तृतीया अति उत्कृष्ट, अति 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 पवित्र मानेको छ। रोहिणी नक्षत्रले युक्त भएको वैशाख महिनाको शुक्ल पक्षको तृतीयको दिन जसले सत्कर्म गर्दछ भने त्यसले अक्षय पुण्य प्राप्त गर्दछ, कहिल्यै पनि क्षय नहुनेवाला पुण्य उसले प्राप्त गर्दछ भनेर शास्त्रमा बताइएको छ। साथसाथमा भगवानको सेवा गर्नु, पूजा गर्नु। आजको दिनमा भगवानको सेवा पूजाको लागि दाहिने शङ्ख विशेष गरेर भगवानको पञ्चोपचारले पूजा गरौँ, षोडशोपचारले पूजा गरौँ। तत्पश्चात हामीले अर्घ बनाएर त्यही दाहिने शङ्खमा अर्घ राखेर भगवान श्री लक्ष्मी नारायणलाई, भगवान सूर्यलाई त्यो दाहिने शङ्खबाट अर्घ प्रदान गर्यौँ भनेदेखि त्यो भगवानलाई प्रदान गरेको दाहिने शङ्खबाट दिएको त्यो अर्घको बाट प्राप्त हुने पुण्यको पनि वर्णन गरी साध्य छैन। शास्त्रमा अक्षय पुण्य प्राप्त मिल्छ भनेर शास्त्रमा बताएको छ। र विशेष गरेर आजको दिनमा एक आँखा भएको नरिवल जसले भगवानलाई अर्पण गर्दछ, एउटा मात्रै आँखा भएको नरिवल यदि भगवानलाई अर्पण गर्दछ भने त्यसले पनि अक्षय पुण्य प्राप्त गर्छ भनेर शास्त्रमा बताएको छ। आज विशेष गरेर यो गर्मी मौसम समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, आजको दिनमा हामीले यो अक्षय तृतीयाको दिनमा सकिन्छ भने जलपूर्ण घटा, सकिन्छ भने आफ्नो अवस्था हेरेर तामाको या माटोको कुनै पनि पात्रमा, घडामा हामीले शरबत राखेर यदि त्यसलाई दान गर्यौँ भनेदेखि, जलपूर्ण घडा दान गर्यौँ भनेदेखि, छत्र दान, छाता दान गर्यौँ भनेदेखि, उपानद जुत्ता दान गर्यौँ भनेदेखि, यसै गरी लौरो दान गर्यौँ भनेदेखि अक्षय पुण्य प्राप्त हुन्छ भनेर शास्त्रमा बताएको छ। समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, आजको दिन जलपूर्ण घटा दान गर्नाले सान्न मर्द घटम विष्णु, अर्थात् जुन प्रकारको त्यो घडामा जल राखेर शरबत राखेर हामी भगवान विष्णुलाई सम्झेर यदि अर्पण गर्दछौँ भनेदेखि यस धर्म घटो दत्तो ब्रह्मा विष्णु शिवात्मकम, जसले त्यो अक्षय तृतीयाको दिन शरबतलाई घडामा राखेर भगवान ब्रह्मा र विष्णु र शिवलाई सम्झेर अर्पण गर्दछ भने यस्य प्रसादात फलदा मम सन्तो मनोरमा, त्यसले कस्तो प्रकारको पुण्य प्राप्त गर्दछ त, त्यसको कुनै वर्णन गरी साध्य छैन भनेर बताएको छ आजको घटदानको महिमामा अक्षय तृतीयाको दिन। यसै गरी छत्रदान, यम पथाधिकरण, समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, मृत्यु पश्चात यमलोकको मार्गमा बडा कष्ट हुन्छ रे, दुःख हुन्छ रे, कहिले घाममा, कहिले पानीमा, कहिले उकालो, कहिले ओह्रालो हिँडाउँछन् रे। धेरै दुःख कष्ट प्राप्त हुने भएको कारणले गर्दा जसले यो अक्षय तृतीयाको दिन छाता दान गर्दछ। र विशेष गरेर अहिले भन्नुपर्दा पनि यो वैशाख महिना विशेष गरेर गर्मी महिना हो। यो गर्मी महिनामा टन्टलापुरो घाममा एक्लै हिँडेका, दुखी भएर हिँडेका दिन दुखीलाई तपाईले छाता दान गर्नुभयो भनेदेखि तपाईले दिएको छाता ओढेर हिँड्नेवालाले मनमा जुन प्रकारको आनन्दको अनुभूति गर्दछन् त्यसबाट पनि तपाईलाई पुण्य मिल्दछ। कस्तो प्रकारको अक्षय पुण्य प्राप्त हुनेछ। समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, त्यस कारणले गर्दा यहाँले अक्षय तृतीयाको दिन छाता दान गर्नुहोला।
यसै गरी उपानदे जुत्ता दान गर्नु, जुत्ताको लागि पनि त्यसै गरी महिमा बताएको छ शास्त्रले। यमः पथाधिकरणम दुर्गुत भूत सन्तारणार्थम, यमलोकको मार्गमा धेरै कष्ट हुने भएको कारणले गर्दा यो टन्टलापुर घाममा हामी खाली खुट्टा हिँड्यौँ भनेदेखि कति पोल्छ, त्यस कारणले गर्दा पनि यदि आजको यो अक्षय तृतीयाको दिन यहाँले कुनै दिन दुखी असहायहरूलाई गएर वृद्धाश्रम आदि गरेका ठाउँमा गएर साधु सन्तलाई, विद्यार्थी बटुहरूलाई, संस्कृत पढ्ने बटुहरूलाई यहाँहरूले यदि जुत्ता दान गर्नुभयो भने पनि हजुरहरूले अक्षय पुण्य प्राप्त गर्नुहुनेछ। समादरणीय श्रद्धालु भक्त सज्जनबिन, जलपूर्ण घटादान, छत्रदान, त्यसपछि गएर जुत्ता दान, अन्तिममा गएर वैशाख महिनाको यो अक्षय तृतीयाको दिन गर्ने लौरो दान हो। नेत्रहीन पंगुल बद्धस्य मुखेन मार्ग गमनार्थम, नेत्रले हीन भएका अर्थात् वृद्ध भएका हिँड्न नसक्नेवालालाई जब लौरोको सहारा चाहिने अवस्था हुन्छ त्यति बेला हजुरले ती आफ्नो शरीरले टेकेर आफ्नो शरीरको भरमा हिँड्न नसक्नेलाई लगेर लौरो दान गर्नुभयो भने हजुरले गरी दिएको लौरोको सहाराले हिँड्नेवालाले दिएको आशीर्वादले पनि हजुरलाई अक्षय पुण्य प्राप्त हुने भएको कारणले गर्दा समादरणीय श्रद्धालु भक्त सज्जनबिन, आजको दिन लौरो दानको पनि त्यति नै विशेषता महिमा बताएको छ। देवी पुराणमा बारी घटदान यानि कि जल घट, जल भनेको बारी भनेको पानी, घट भनेको भाँडोमा राखेर जसले अर्पण गर्दछ भनेदेखि त्यसले त्यो पनि विशेष गरेर आजको दिन रोहिणी नक्षत्रले युक्त भएको वैशाख महिनाको शुक्ल पक्षको तृतीयाको दिन, अक्षय तृतीयाको दिन जसले यी चिजहरूलाई दान गर्दछ भनेदेखि अक्षय पुण्य प्राप्त गर्दछ भनेर शास्त्रमा बताएको छ। समादरणीय श्रद्धालु भक्त सज्जनबिन, आजको दिन विशेष गरेर हामीहरूले हाम्रा गाउँघरमा हामीलाई थाहा भएकै कुरा हो, जौ, मकै, गहुँ आदि गरेका अन्नहरूलाई भुटेर त्यसबाट बनेको सातु अनि त्यसमा त्यो सातु सँगसँगै जलमा अलैँची, सुकुमेल, मरिच, पिप्ला, सक्खर मिसाएर बनाएको शरबत जसले आजको दिन दान गर्दछ, कसैलाई त्यो सातु सहित त्यो जल कसैलाई पिलाउँदछ भने त्यसले अक्षय पुण्य प्राप्त गर्दछ भनेर बताएको छ। अनि आजको दिन हजुरहरूले कुनै आश्रमहरूमा गएर, तीर्थहरूमा गएर, वृद्धाश्रमहरूमा गएर आफ्ना पितृहरूको स्मृतिमा, पितृहरूको सम्झनामा पनि यी कर्महरू हजुरहरूले गर्न सक्नुहुनेछ, जसले गर्दा यहाँहरूको परिवारमा सुख, शान्ति, समृद्धि र ऐश्वर्य प्राप्त भएर अक्षय पुण्य प्राप्त हुनेछ। समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, मैले अघि पनि बताइसकेको छु हजुरहरूलाई, आजको दिन पवित्र भएर गङ्गा आदि गरेका तीर्थहरूमा गएर स्नान गरेर घरमा आएर भगवान लक्ष्मी नारायणको सेवा पूजा गर्नुहोला। लक्ष्मी नारायणको सेवा पूजा सँगसँगै भगवानलाई अघि मैले भनेअनुसारको बनेको शरबत अनि ती सातु, चना, जौ, हजुरले गहुँ केबाट बनाउनु भएको छ, विशेष गरेर जौको सातुको पनि महिमा छ अक्षय तृतीयाको दिन। हामी विशेष गरेर अक्षय तृतीयाको दिन व्रत बस्ने पनि कर्म भएको हुनाले जौको सातु बनाएर अनि भगवानलाई अर्पण गर्ने प्रचलन छ। शरबत बनाउनु, तुलसीको मञ्जरी राखिदिनु, त्यसपछि गएर सातु बनाउनु र त्यो जलयुक्त घडा अर्थात् त्यो जल, त्यो शरबत अनि त्यो सातु लगेर भगवानलाई भोगको रूपमा नैवेद्य प्रसादी भोग लगाउनु र भोग लगाइसकेपछि सम्भव हुन्छ भने विष्णु सहस्रनामको वाचन गर्नु, विष्णु सहस्रनाम पढ्नु, गोपाल सहस्रनाम पढ्नु, त्यसपछि गएर शिव सहस्रनाम आदि गरेका स्तोत्रहरूलाई पढ्दै भगवानलाई स्मरण गर्दै, भगवानको पूजा गर्दै, भगवानको आराधना गर्दै भगवानलाई अर्पण गरेको प्रसादी पनि आफूले पनि अर्पण गर्नु र सबै प्रसादी लगेर महाप्रसादीको रूपमा भगवानको चरणोदकको रूपमा लगेर सबै भक्त महानुभावहरूलाई, दीन दुखीहरूलाई, बटुवाहरूलाई, बाटो हिँड्ने बटुवाहरूलाई हजुरहरूले अक्षय तृतीयाको दिन सातु र जलदान गराउनु भयो भनेदेखि हजुरहरूलाई अक्षय पुण्य प्राप्त हुनेछ। यस्तो पावन पवित्र अक्षय पुण्यको दिन दीन दुखीको सेवा गर्नु, दीन दुखीको सेवाको प्रति यहाँहरूको कर्म लागिरहोस्। म यो जानकारी मैले यहाँलाई गराएको छु। समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, यस्तो पवित्र दिन अक्षय तृतीया, जसलाई सातु खाने दिनका रूपमा पनि लिइन्छ। अक्षय तृतीयालाई सातु खाने दिनको रूपमा पनि वर्णन गरिएको छ। अक्षय तृतीयालाई सातु खाएर शरीरमा पैदा भएको गर्मीलाई सातुको माध्यम र जलको माध्यमले आज हामीले जुन जल दान गर्छौँ, सातु दान गर्छौँ, त्यसको माध्यमले हामीलाई अक्षय पुण्य प्राप्त हुन्छ भन्ने विशेष महिमा भएको हुनाले हामीले चाहिँ अक्षय तृतीयाको दिन सातु दान, जल दान गर्दछौँ। यति मात्र होइन समादरणीय श्रद्धालु भक्तजन, यदि हामीले सक्छौँ भनेदेखि अक्षय तृतीयाको दिन दीन दुखीहरूलाई सेवा गर्न सक्नेछौँ। आश्रमहरूमा जाउँ, वृद्धाश्रमहरूमा जाउँ, गुरुकुलहरूमा जाउँ, जहाँ बटुहरूले पढेका छन्, कन्या गुरुकुलहरू जहाँ छन् त्यस्ता ठाउँहरूमा गएर सातुदान, जलदानको सँगसँगै यहाँले वस्त्रदान गर्न सक्नुहुनेछ। विभिन्न अघि मैले भनिसकेँ, वस्त्र सँगसँगै जुत्ता दान गर्न सक्नुहुनेछ, छाता दान गर्न सक्नुहुनेछ, लौरो दान गर्न सक्नुहुनेछ। हो, यी दानहरू गर्नुभयो भनेदेखि हजुरले गरेको यो दानले अक्षय पुण्य प्राप्त गर्नेछ, जो कहिल्यै क्षय हुने छैन। यस्तो पावन पवित्र दिन गर्ने दानका बारेमा मैले यहाँलाई जानकारी गराएँ। समादरणीय भक्त श्रद्धालु भक्त सज्जनवृन्द, यहाँहरू सबैलाई अक्षय तृतीयाको पनि धेरै धेरै शुभकामना छ। यहाँको जीवनमा दुःख नहोस्, कष्ट नहोस्, पीडा नहोस्, परिवारमा सदा सर्वदा सुख शान्ति समृद्धि प्राप्त होस्। तपाईले गरेको कर्मले साँच्चै तपाईको जीवनमा सधैँ अक्षय नै प्राप्त होस्, कहिले क्षय नहुने पुण्य यहाँको जीवनमा प्राप्त होस्। यही कामना गर्दै भगवानले यहाँहरू सबैलाई सुख शान्ति प्रदान गरून्, यही भाव राख्दै यो अक्षय तृतीयाको बारेमा मैले यहाँलाई जानकारी गराएँ। कस्तो लाग्यो? यहाँहरूले यो कथा श्रवण गर्नुभयो, हजुरहरूलाई कथा श्रवण कस्तो लाग्यो? यदि हामीले हजुरहरूलाई वाचन गरेको यो कथा जस हजुरहरूले हाम्रो च्यानलको माध्यमबाट हेर्दा हजुरहरूलाई कथा मन पर्यो भनेदेखि समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। यदि हजुरहरूलाई केही शङ्का लागेको छ भने त्यो शङ्काको निवारण गर्नु छ भने हामीलाई हजुरहरूले जानकारी गराउन सक्नुहुनेछ। हामीले आफ्नो बुद्धि र विवेकले भ्याएसम्म पक्कै पनि यहाँको जिज्ञासालाई हामीले पूर्ण गर्नेछौँ, जिज्ञासालाई समाधान गर्नेछौँ भन्दै अहिलेलाई भने यहाँहरूबाट बिदा माग्दछु। जय श्री कृष्ण, जय श्री राधे। शुभ दिन, यहाँको दिन शुभ रहोस्, जय होस्।